ल साथी हिँड्यो है, साथी हिँड्यो।
यशोदा लिम्बू, हाल युके, धरान 15। फलामे पुल निर्माणको लागि देश विदेशबाट यो सामाजिक सञ्जाललाई हेरेर यहाँहरूले हामीलाई आफ्नो गाँस, आवश्यकता, खाँचो, स्वार्थलाई काटेर अथवा गाँसलाई पनि काटेर स्वार्थ र आवश्यकतालाई थाँती राखेर यहाँहरूले हामीलाई जसरी पठाइदिइरहनु भएको छ, त्यसको लागि अत्यन्त धन्यवाद। योभन्दा अगाडि पनि हामीलाई बुटवल निवासी युके को मण्डलीबाट पनि हामीलाई चाहिँ एकदम ठुलो रकम ल्याएर चाहिँ हाम्रो अशोक तामाङले ल्याइदिनु भयो। उहाँले आफ्नो 10,100 पनि दिनुभयो, त्यसको लागि धन्यवाद। त्यसो हुँदै अहिले फेरि हाम्रो हातमा पैसा आएको छ। यो चाहिँ
त्रिवेणी।
त्रिवेणी मार्ग निवासी हाम्रो चेलीले चाहिँ हङकङमा अहिले कार्यरत हुनुहुन्छ। उहाँले चाहिँ 7005 रुपियाँ खाजा खर्च भन्नुभएको छ, तर हामी यो खाजा खर्च भन्दैनौँ, निर्माण खर्चमै हामी बिल काटेर राख्छौँ। अनि यो चाहिँ किनभने हामीले निर्माणलाई कम पैसा भइरहेको हुनाले हामी निर्माणमा राख्छौँ। यो तपाईँलाई नगद मैले बुझाएँ, यता हाम्रो सचिवलाई नगद बुझाएँ है, र यो चाहिँ तपाईँलाई बुझाएँ मैले, देखिनु भएन। ठिक छ। अब यहाँ एउटा मुष्ट रूपमा चाहिँ हाम्रो एउटा मेरो हातमा पैसा आएको छ, युकेबाट नै हो।
यो पनि युके नै हो।
तिनटै युके हो?
होइन, यो चाहिँ
यहाँ तल, यहाँ एउटा मलाई पत्रै पठाइदिनु भएको छ यहाँ एउटा। ल, मैले उहाँहरूको विवरण बताएँ। जितेन कुमार जयकला राई, पितृको नाममा, हाल युके, उहाँहरूले 11,115 रुपियाँ अनि 155 रुपियाँ। अनि अर्कोजना हुनुहुन्छ खोटाङ रूपाकोट मजुवागढी नगरपालिका वार्ड नम्बर 3 भाङब्राङ सामतुङ हो, सामातुङ निवासी
सामान निवासी
स्वर्गीय हुनुभएका भएको पुर्खाहरूको नाममा चाहिँ धरान 4 पुल निर्माणको लागि रु 22,310 रुपियाँ पठाउनुहुन्छ।
रहनुभएको
त्यो दाता पठाउने मनकारी व्यक्तिहरू राजगिरी राई, राममाया राई, नाति नेर्जन राई,
माया राई, राममाया
राममाया राई अनि नाति नेरजन राई र पितृको नाम बाबा जङ्गमान राई र आमा मैयासरी राई हुनुहुन्छ। अनि त्यस्तै गरी तेस्रोमा हुनुहुन्छ विष्णु कुमारी राई, पितृकै नाममा धरान 15 हाल युके 11,000 रुपियाँ पठाइदिनु भएको छ। उहाँहरूलाई अत्यन्त धेरै धन्यवाद भन्न चाहेँ। मैले यो बिल मैले तपाईँलाई दिएँ, यो चाहिँ तपाईँलाई राख्न दिएँ र यो पैसा पनि तपाईँलाई दिएँ। अब लास्टमा छ जम्मा पैसा चाहिँ, हाम्रो जम्मा पैसा चाहिँ 44,465 रुपियाँ, 65 रुपियाँ आएको छ।
जम्मा पैसा 44,425 रुपियाँ, 65 रुपियाँ।
र अर्को चाहिँ मेरो एक अत्यन्तै हितैषी मित्र, हामी सँगै चौरादेखि 79सम्म एउटा वडा सदस्य भएर काम पनि गऱ्यौँ र सहकार्य, र उहाँले मैले वडा अध्यक्ष टिकट पाउँदै गर्दा उहाँको पनि पहल थियो, 4 नम्बरको चाहिँ धनबहादुर राईलाई वडा अध्यक्ष बनाउनुपर्छ भनेर। अनि आज उहाँले साथ दिनुभएको छ हामीलाई, 10,000 रकम दिनुभएको छ, तर उहाँले चेक दिनुभएको थियो, तर चेक चाहिँ मैले राखेर मेरो पैसाबाट उहाँलाई दिएर आज यो बिल हस्तान्तरण गरेँ। उहाँले 10,000 रुपियाँ दिनुभएको छ। उहाँले अत्यन्त धेरै मिडिया मार्फत पनि अनि व्यक्तिगत रूपमा भेटेर पनि उहाँले हामीलाई समर्थन गर्नुहुन्छ। धन्यवाद, thank you. Hari राईलाई पानमारी छ, धन्यवाद।
आजको टोटल के कस्तो भयो यो जानकारी दिनुहोस् न अवश्य। अब आज बिहानदेखि अहिलेसम्म।
अहिलेसम्म लगभग मलाई लाग्छ 2 लाखको हाराहारी, केही केही 2 लाख बढी भयो कि नभए, केही केही 5-7 हजार 2 लाखभन्दा कम भयो होला। आज हामीले आशा गरेको थियौँ कि पैसा आउँछ भनेर, तर पनि आज एकपछि अर्को सबैभन्दा सुरुवात बोनी गर्ने चाहिँ हाम्रो दिप राई सर, उहाँले गरिदिनु भयो। त्यस पछाडि चाहिँ क्रमशः बिस्तारै बिस्तारै आउँदाखेरि हामी 2 लाखको हाराहारीमा समथिङ मोटामोटी त्यतिमा पुगेका छौँ।
2 लाख समथिङ,
र हिजो चाहिँ हामी माथि नै छ भन्ने लाग्छ।
2 लाखदेखि चाहिँ तल छैन, जस माथि नै।
र हाम्रो युदिनले केही बोल्छ यता।
ल, यो सहयोग आइरहँदा है, विशेष गरी ल सम्पूर्णमा धन्यवाद है। म यस पुल निर्माणको सचिव। फेरि पनि सहयोग आइरहँदाखेरि विशेष अब टाढा टाढादेखि सहयोग लिएर पठाउनु हुने र विशेष गरी त्यस पश्चात उहाँहरूले ल्याइदिने हुने उहाँहरूलाई पनि पठाउनु हुने र यहाँसम्म ल्याइदिनु हुनेहरूलाई पनि विशेष, उहाँहरूलाई पनि विशेष विशेष धन्यवाद है। अब सहयोगको क्रममा विशेष हामीलाई धेरैभन्दा धेरै अहिले सहयोगहरू आइरहेको छ है। यो म मिडिया मार्फत पनि जानकारी गराउन चाहन्छु है। अब पहिला सुरुमा एकदम गाह्रो थियो, अहिले चाहिँ जस यसरी सहयोगहरू आइरहँदाखेरि विशेष केही सहजीकरणहरू भइरहेको छ है। यसरी नै अब तपाईँहरूलाई विशेष विशेष मिडियाकर्मीहरूलाई विशेष धन्यवाद है। हाम्रो यो सानो सानो आवाजदेखि तपाईँहरूलाई हाम्रो यो आवाजलाई, जस्तो कि मैले भनेको थिएँ दार्चुलाको प्रसङ्ग पनि अलिकति थपिदिएको थिएँ होइन, दार्चुला धरानको दार्चुला पार्ट 2 यहाँले अब मिडिया कर्मीज्यूहरूले नै देशव्यापी त्यसलाई चाहिँ अब होइन समाचारको माध्यमबाट छराएर होइन तपाईँहरूले अब हाम्रो आवाजलाई सबै माझ पुऱ्याएर यसरी सहयोग तपाईँहरूले पनि धेरै ठुलो हात छ, तपाईँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु है। यदि तपाईँहरूले हाम्रो समाचारलाई सम्प्रेषण नगरिदिनु भएको भए होइन हाम्रो यो काम पनि अपुरो हुन्थ्यो होला सायद, जहाँसम्म मलाई लाग्छ है। विशेष विशेष पत्रकारज्यूहरूलाई पनि म यहीँबाट धन्यवाद दिन चाहन्छु। र सहयोगको क्रममा आज हामीले अहिले करिब अब साँझ भइसक्यो है, आजको अघि सोधिहाल्नुभयो आजको के छ भनेर। आज हामीलाई सहयोग चाहिँ अलमोस्ट हिसाब चाहिँ गरेको छुइनँ, बिल काट्ने मै नै छु आज बिहानबाटै। अब आजको हेर्दाखेरि 2 लाखदेखि माथि नै छ, जस 2 लाख 10-15 यस्तै मेरो हिसाबमा चाहिँ एक्ज्याक्ट हिसाब चाहिँ गरेको छुइनँ, तर 2 लाखदेखि माथि नै छ है। यही जानकारी गराउन चाहन्छु। र अहिले हाम्रो कामको हिसाबमा अब पैसा मात्रै सहयोग आइरहेछ, कति कुराहरू अब हेरिरहनु भयो होला, सहयोगहरू आइरहेछ, काम चाहिँ कतिको भइरहेछ भन्ने अब क्वेसनहरू पनि कतिको मनमा जिज्ञासाहरू पनि लागिरह होला है। काम अब हामीलाई सुरुमा पैसा थिएन, अलिकति काम त्यसको बावजुद पनि हामीले काम चाहिँ अब तीव्र गतिमै गइरहेछ है। यहाँ यो बिम कसलाई अलिकति हामीलाई टाइम लाग्यो है। यसको यो चाहिँ फेरि टाइम चाहिँ कसरी लाग्यो भन्दाखेरि हामीलाई यहाँनिर फेरि यो हाम्रो प्राधिकरणले पुरानो ट्रान्सफर्मर चाहिँ रिपेयर गरेर हालिदिएको रहेछ। अनि त्यो कारणले चाहिँ अब यहाँनिर चाहिँ एकदम कम भोल्टेज आएको कारणले अलिकति यो बिममा हामीलाई यो कस्नको लागि अलिकति समस्या भएर थोरै 2 दिन जस्तो ढिला भयो। 2 दिन चाहिँ हाम्रो काम रोकियो नै भनौँ न, यो इलेक्ट्रिसिटी यो पावरको भोल्टेजको कमीले। र तसर्थ अब मैले आह्वान गरेको थिएँ, मैले मात्रै नभएर हाम्रो इन्टायर टिम लगायत हाम्रो सम्पूर्ण मिडियाकर्मीज्यूहरू लगायत अब हाम्रो ज्येष्ठ नागरिकका हाम्रो मामाहरू दत्ता लिम्बू, हाम्रो त्यो पुनेन्द्र मामाहरू लगायत हाम्रो सम्पूर्ण म्याक्स टिमका सम्पूर्ण ज्यूहरूले यो सहयोग अपिल गरिदिनु भएको छ, उहाँलाई पनि विशेष धन्यवाद है। र काम यो कसरी अगाडि बढिरहेछ अहिले पछिल्लो अपडेट गराउन चाहन्छु है। अहिले हाल चाहिँ हामीले आजबाट दुईवटा जेसिबी हाल्ने कुरा थियो है। तसर्थ जेसिबीहरू पनि अलिकति बिजी व्यस्तताको कारणले हामीले अहिले एउटा मात्रै उपलब्ध गराएर अहिले एउटाले चाहिँ यहाँको त्यो ग्याबिङको लागि अहिले हामीले खनिरहेछौँ, त्यो ग्याबिङ हाल्नको लागि। अर्को जेसिबी पनि ल्याएर हामीले बिहानबाट यो धरान 4 र यो 13लाई जोड्नुको लागि यो बाटो खोल्नुको लागि एउटा हिजै कुरा भएको थियो। त्यो जेसिबी चाहिँ आज आउन नभ्याउने, उहाँको अन्तै काम भएर आउनु भ्याउनु भएन। तसर्थ भोलि हामी खाली भयो भने हामीले यताको बाटो एउटा जेसिबीले खोल्ने हाम्रो योजना छ र एउटा जेसिबी चाहिँ यहाँ लगाएर बगरको यो बाँधहरू यो ग्याबिङहरू हाल्नको लागि हामी यो तयारी गर्दैछौँ। र केही दिनमै अब चाहिँ हामीले तार जाली ग्याबिङको लागि झारेर होइन पहिलो श्रेणीको यो ग्याबिङ कस्ने श्रम अभियान अब यही यो पहिलो हप्ताको आइतबार सोमबारतिर नै हामीले राख्ने यही मिडिया मार्फत पनि जानकारी गराउन चाहन्छु है। समग्र यति भन्दै है हाम्रो मिडियाकर्मीज्यूहरूलाई पनि विशेष विशेष धन्यवाद भन्दै है अब आजलाई यति नै भन्न चाहे। हस्, धन्यवाद।
जाँदैछ जेसिबी हाम्रो फलामे पुल। Thank you so much. Bye bye सबैजनालाई।